हर्ष शोक प्रदस्तुभ्यम, हर्ष र शोक दुइटै दिनेवाला हुन्छ है भनिदिनु भयो। कहिलेकाहीँ हामी धेरै खुसी हुँदाखेरि ज्योतिषीले भनेका नराम्रा कुरालाई चाहिँ ध्यान दिँदैनौँ। भरसक ज्योतिषीकामा जाँदा चाहिँ राम्रै राम्रो भनिदिए हुन्थ्यो जस्तो गरेर आउनुहुन्छ क्या। अब त्यहाँ ग्रहै नराम्रो छ भने नराम्रो पनि व्याख्या गरेर सचेतना दिनुपर्छ नि त। राम्रो भनिदिएर पठायो, भोलि नराम्रो भयो भने चाहिँ अनि कस्तो राम्रो भनेर गएको केही पनि नजान्नु हुँदो रहेछ हौ भनेर फेरि बेइज्जत हुन्छ। हेर्नु न समस्या। आजकल त गाह्रो पो छ त, भिडियो गरिराख्नु भएको हुन्छ, अडियो भइराखेको हुन्छ, बोल्न पनि गाह्रो हुन्छ, निकै सचेत भएर गर्नुपर्छ। अब हर्ष पनि पाउनुहुन्छ हजुरले यो सन्तानद्वारा र शोक पनि मिल्छ है भन्नुभएको। शोक चाहिँ सुन्नु नै भएन छ खुसी भएर, हामी जस्तै नि। अब दिन बित्दै गयो, सन्तानको जन्म भयो जेठी महारानी कृतद्युतिबाट। अरू रानीहरूका थिएनन् सन्तान, जेठीका मात्रै भए सन्तान। अब यसरी सन्तान बढ्दै बढ्दै जान लाग्यो। त्यो सानो बालक कति प्यारो हुन्छ, कति राम्रो हुन्छ। वास्तवमा हामी राम्रा त बालक हुँदै रहेछौँ नि। जब ठुला हुँदै गयौँ नि अनि अलि नराम्रो हुँदै गइँदो रहेछ क्या। सानो बालक यता ढल्किन्छ उता लड्छ, यसरी सुताइदियो उसरी सुताइदियो, कति आनन्दका साथमा बसेको त्यो बालक थियो। त्यो बालक बिस्तारै हुँदै जाँदा नामाकरण संस्कारहरू पनि भयो, अलि ठुलो हुँदै गयो। आमाले उठाउनुहुन्थ्यो, स्तनपान गराउनुहुन्थ्यो, कृतद्युतिले लगेर सुताउनुहुन्थ्यो। कति आनन्द थियो। राजा यति खुसी हुनुहुन्थ्यो नि, कृतद्युतिलाई मात्रै माया गर्न थाल्नु भएछ। हेर्नु, अरू रानीहरू जल्न लागे, रानीहरूलाई रिस उठ्न थाल्यो, एक आपसमा सरसल्लाह गर्न लागेछन्, ए हेर न, पहिले पहिले त राजाले हामीलाई हेर्नुहुन्थ्यो, अहिले त राजाले हेर्नै छोड्नुभयो। हँ, ठिकै भन्यौ तिमीले, वास्तवमा राजाले अहिले हामीलाई हेर्दै हुनुहुन्न। यसको उपाय के छ त? यसको उपाय अरू केही पनि छैन, एउटा उपाय छ। के छ? अरू केही चाहिँदैन, त्यो भएको सानो नानी छ नि, त्यो बालक, त्यसलाई वध गरिदिउँ, त्यसलाई मारिदिनुपर्छ। त्यो नानीलाई मारिदिइसकेपछि राजाले पहिले जस्तै हामीलाई हेर्नुहुन्छ। हेर्नु न, हाम्रो पनि कहिलेकाहीँ त्यस्तै हुन्छ होला, बाबा आमाको रिस हुन्छ, बाबा आमासँग द्वेष भावना हुन्छ, पल्लो घर उल्लो घर तल्लो घर माथिल्लो घर, तर बालक पिसिएको हुन्छ बिचमा। त्यो सानो बच्चाको के दोष हुन्छ होला? केही पनि दोष हुँदैन त्यो बच्चाको, तर त्यो बच्चो पिसिएको हुन्छ बिचमा आएर। आज हुँदा नहुँदा यी रानीहरूले त्यो विचार गरे कि त्यो बालकलाई वध गरिदिनुपर्छ भनेर। कहिले गर्ने त? चिन्ता नगर न, जब सुत्न लागेको हुन्छ नि, सानो हुन्छ, जे खुवाए पनि खाइदिइहाल्छ। उसले यो आमाको स्तन हो, यो आमाको दुध हो, यो अमृत हो, यो विष हो भनेर छुट्याउन सक्दैन। जे खुवाइदिए पनि हुन्छ भन्ने विचार गरेछन्। एक दिन कृतद्युति महारानीले आफ्नो नानीलाई लगेर भित्र सुताउनु भयो। लगेर सुताइसकेपछि आउनुभयो बाहिर। सेविकाहरू थिए साथमा, गफ गरेर बस्नुभयो। कति आनन्द र कति खुसी छ आमालाई। वास्तवमा त्यो दिन खुसी हुन्छ भक्तजन, जुन दिन आफ्ना कोखमा एउटा लाला बालालाई यसरी हल्लाउन पाइन्छ नि, त्यो दिन कति आनन्द हुन्छ। अनि ती रानीहरू भित्र गइछिन्। एउटी रानी तिनले विष लिएर गइछिन् र एउटा त्यो केही चिजमा विष लगेर त्यो नानीलाई, सुत्न लागेका नानीलाई पिलाइदिन लागिन्। कस्तो होला हेर्नु त, कति पीडा होला त्यो नानीलाई। के थाहा आज अमृत पान गर्दैछु कि स्तनपान गर्दैछु कि आज मैले विष पान गर्दैछु भन्ने त्यो नानीलाई केही पनि थाहा थिएन। जब यसरी त्यो नानीलाई केही थाहा नभई नानीले लुटु लुटु लिन लाग्यो, त्यसले स्तनपान गरिसकेपछि अर्थात् त्यो विष पान गरिसकेपछि बिस्तारै बिस्तारै उसको शरीर हरियो हरियो हुँदै गयो। ती रानी निस्किएर गइन्। आमालाई केही पनि थाहा छैन, केही थाहा छैन आमालाई। आमा बाहिर गफ गरेर बस्नुभएको छ, कति खुसी हुनुहुन्छ। कोखमा बल्ल बल्ल कतिौँ वर्षपछि एउटा सन्तान आएको छ, आज त्यो सन्तानलाई अब उठाउनु पर्यो, स्तनपान गराउनु पर्यो भनेर आफ्नै सेविकालाई भित्र पठाउन लाग्नुभयो। सेविका भित्र गएर हेरेकी मात्रै के थिइन्, हातिएर चिच्याउन लागिन्, कराउन लागिन्। उनले भन्न लागिन्, अनर्थ भयो, अनर्थ भयो महारानी, अनर्थ भयो। डाको छोडेर रुन लागिन्। यति रुन लागिन्, बाहिर कराउँदै आइन्, भन्न लागिन्, महारानी हजुरको छोराको त हरियो निलो देख्छु त म, के भयो? गइने मेरो बाबु भनेर कराउँदै कराउँदै भित्र जान लागिन्। जब भित्र पुगिन् गएर हेर्दाखेरि त सानो नानीलाई त उनले कस्तो देखिन् भन्ने भक्तजन, यस्तो अवस्थामा देखिन् जो देख्नु नपर्थ्यो कसैले पनि, त्यस्तो पीडादायक अवस्थामा देख्न लागिन्। हरियो निलो छ, उठाउन लागिन्, यसो गरेर उठाउन लागिन्, बाबु आइज न बाबु भनेर उठाउन लागिन्। हात यसरी छोडिन लागे, ए के भयो नि मेरा बाबुलाई भनेर फेरि यसरी उठाएर काखमा लिनुभयो। बाहिर आउन लाग्नुभयो। बाहिर आउँदा पनि नानी उठ्दैन, ए उठ्न नानी उठ भन्नुहुन्छ, उठ्दैन नानी। बिचरा ती आमालाई अबलालाई के थाहा थियो होला र अब मेरो नानी कहिल्यै पनि उठ्ने गरी गएको छैन, अब उठ्दैन भन्ने ती अबला नारीलाई थाहा छैन। जब यसरी उनले बाहिर लिएर आइन्, आइसकेपछि रुवाबासी हुन लाग्यो, वरिपरिबाट सबै भेला हुन लागे। उनीहरू सबैले भेला भएर भन्न लागे, के भयो के भयो, आज त्यहाँ रुवाबासी मात्रै हुन थाल्यो। यसरी बोकेकी छिन्, हात यसरी झरेका छन्, सधैँ ती हात उठ्थे, गालालाई मुसार्न थाल्थे भने आज ती हात थिएनन् साथमा। हेर्नु पीडा, कति पीडा छ, कति गाह्रो छ। एक्लै छिन्, राजा पनि छैनन्। कमसेकम कष्ट र दुःख परेका बेलामा पति साथमा भइदियो भने कति आनन्द हुन्छ, कति शान्त हुन्छ मन। तर के गर्नु, राजा जानुभएको छ वनमा, राजालाई थाहा छैन आज यत्रो दुर्घटना घट्यो भन्ने कुरो। रुनुहुन्छ, कराउनुहुन्छ, ए बाबु उठ्न उठ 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 भन्नुहुन्छ, केही गर्दा पनि उठ्दैन नानी। रुवाबासी सबै रुन लागे। कसैले गएर राजालाई भन्दिन लागेछन्। राजाले जब आफ्नो सन्तानको देहावसान भएको कुरा सुन्नुभयो नि भक्तजन, डाको छोडेर रुन लाग्नुभयो, पुर्लुक्क लड्नुभयो। लडेर अनि अगाडि बामे सर्नुहुन्छ, हले हले अगाडि सर्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि अगाडि सर्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि सर्नुहुन्छ। हात पाउले काम गरेनन् राजाका। सैनिकहरूले समातेर ल्याउन लागे, हात पाउले काम गरेका छैनन्। अगाडि आउनुभयो, मेरो बाबु बल्ल बल्ल भएको थियो सन्तान, त्यो सन्तान आज गयो। सन्तानको पीडा, सन्तानको देहावसान हुँदा पीडा त्यसलाई नि थाहा हुन्छ जसको सन्तान छ नि। सन्तान नहुनेलाई सन्तान मर्दाखेरिको पीडा थाहा हुँदैन भक्तजन। आज यति पीडा भयो, यति पीडा भयो, आज बल्ल बल्ल भएको सन्तान गयो। आउनुभयो, आएर हेर्दा बाबु लडेको छ, आमाका काखमा लडेको छ, हात पनि यस्ता भएका छन्, के गर्नु? आएर बाबु भनेर यसरी समात्न लाग्नु भएछ, छैन, हरियो निलो भएको छ भन्न लाग्नुभयो। बाबु उठ न उठ, उठ न उठ भन्नुभयो। उठ्ने गरी गएका थिएनन्। निरुद्ध कण्ठो न ससाहक भाषितुम, बोल्न सक्नु भएन। आफ्नै अर्धाङ्गिनीका अनुहारमा हेर्नुभयो र भन्न लाग्नुभयो, देवी के अनर्थ भयो आज, जुन दिन म थिइनँ त्यही दिन यस्तो अनर्थ के भयो? जब यसरी भनिसकेपछि अनि भन्न लाग्नुभयो, विधातालाई पुकार्नुहुन्छ, अहो विधाता त्वमतीव बालिसौ, अरे विधाता तिमी बालक रहेछौ, तिमीले त के गर्यौ भने यस्त्वात्मसृष्ट्या प्रतिरूपमीहसे, हामीलाई जोड्यौ श्रीमान र श्रीमतीको रूपमा, सन्तान थिएन, एउटा सन्तान दियो, आज त्यही सन्तानलाई पनि लिएर गयो विधाता, कहाँ लग्यौ? कमसेकम हामीलाई यस्तै गर्नु थियो भने, आज केही कथम हामीलाई यसरी पीडा दिलाउनु थियो भने विधाता बरु सन्तान नदिएको भए हुन्थ्यो नि। आज सन्तान दिएकाले गर्दा यो पीडा भोग्नु पर्दैछ विधाता भनेर आँखाभरि आँसु पारेर विधातालाई पुकार्न लागिन्। अनि यसो छेउमा साथी भाइहरू आएछन्, मसिना बालकहरू, ती साना बाबुहरूलाई हेरेर फेरि रुँदै आमाले भन्नुभयो, बाबु हेर्न हेर साना बाबु, उठ न उठ न उठ, नानीहरू भाइहरू आइसके त खेल्नलाई, तिम्रा खेलौनाका सामग्रीहरू उता राखिदिएको छु, लिएर आएर खेल्न जाऊ न, छेउमा गएर खेल। त्यो खेलेको हेर्दा कति आनन्द हुन्छ मलाई। ए बाबु खेल न खेल, उठ न बाबु उठ, मेरो स्तनपान गर न, कति आनन्द हुन्थ्यो मलाई स्तनपान गर्दा, आज तिमीले उठेर स्तनपान गरेका छैनौ बाबु, उठ न उठ, उठ न उठ बाबु, उठ न उठ भनेर यसरी पुकार गर्न लागिन्। तर के गर्नु, विधाताले लेखेको विधान जुन हुन्छ नि त्यो कसैले पनि केही गर्न सक्दैन भक्तजन। अन्तिममा यी उठ्न सकेनन्, मुक्त कण्ठ रुरोदः ग्वाँ ग्वाँ गरेर रुन लाग्नुभयो। नानीलाई समात्दै रुँदै समात्दै रुँदै गर्न लाग्नुभयो। अन्तिममा अङ्गिरा ऋषि आउनुभयो, सम्झाउन लाग्नुभयो। सम्झाउँदा के लाग्थ्यो होला र त्यतिखेर भन्नुभयो, ऋषि हजुरले के दिएर जानुभयो? हजुरले त सन्तान हुन्छ र सुख हुन्छ भन्नुभएको थियो, आज सन्तान भएर दुःख भए जस्तो छ नि, के भएको यस्तो भनेर जब पुकार गरेपछि नारदजी आइपुग्नुभयो। नारदजीले भन्न लाग्नुभयो, चिन्ता नगर्नुहोस्, म हजुरका पुत्रलाई बोलाइदिन्छु भन्नुभयो। आकाशमा बोलाउनु भयो, बाबु हेर न हेर न बाबु, तिम्रा बुबाहरू आमा यहाँ रुँदै हुनुहुन्छ डाको छोडेर, यिनीहरूलाई सान्त्वना देऊ न बाबु भन्नुभयो। तिनले भन्न लागे, के सान्त्वना दिनु मैले, के छ र त्यस्तो सान्त्वना दिने? यी मेरा कुन जन्मका आमा बुबा हुन् र? मैले त उनीहरूलाई छोडेर धेरैवटा जन्महरू लिइसकेँ, मेरा कुन जन्मका आमा बुबा हुन् भनिदिउँ न त। यति भनेपछि छक्क पर्नुभयो राजा र रानी, हँ, जुन छोरो भनौँ छोरी भनौँ जसका लागि दिनरात गरेर अगाडि बढ्छौँ, आज त्यही सन्तानले जुन हामीले गरेको दुःख छ त्यसलाई बुझेन, त्यो पीडालाई बुझिदिएन, ए यस्तो पो रहेछ भनेर छक्क पर्न लाग्नुभयो भक्तजन। आज त त्यो मरेर गइसकेको, जसले शरीर छोडेर गइसकेकाले त आफ्ना आमा बुबालाई चिनेन भने भक्तजन के भन्नु र, आज कलियुगमा त आफ्ना जीवित आमा बुबालाई चिन्दैनन्, आज जीवित आमा बुबालाई कसैले पनि चिन्दैनन् है। धेरैजनाले छोडेर गइसकेपछि फर्किएर हेरेका छैनन्। खोइ के आउँदैछ, कस्तो कलियुग आउँदैछ भक्तजन। आज धेरै विकराल कली आइसक्यो, किनकि आफ्ना आमा बुबालाई पनि चिन्न छोडिसके कलियुगमा वृद्धाश्रममा लगेर राखिदिन्छन्।
छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो। छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो, पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो।
यसको भाव सुन्नु होला है, भाव।
यस्तै नै हो संसारी माया हो, छोरा छोरी दुई दिनको घाम छाया। यस्तै नै हो संसारी माया हो, छोरा छोरी दुई दिनको घाम छाया।
अन्तिम क्षणमा आफ्ना जति सबै पराई भयो। यो संसार रहेछ है स्वार्थी हो, अन्तिम क्षणमा प्रभुकै भरमाथि हो, अन्तिम क्षणमा प्रभुकै भरमाथि। यो संसारमा केही छैन आफ्नो भन्ने हेर, यो संसारमा केही छैन आफ्नो भन्ने हेर, जाँदा जाँदै बिच बाटोमै लान्छ कतिखेर, कालले हिँड्दा हिँड्दै बिच बाटोमै लान्छ कतिखेर, व्यर्थै जीवन नफालौँ खेर हो, हरिनाम जप्नु सही एक फेरा, हरिनाम जप्नु सही एक फेरा। विचार गरौँ बाबामा यस्तो दिन आउला, विचार गरौँ बाबामा यस्तो दिन आउला, उनै रामको शरण परे वैकुण्ठमा जाउला, उनै रामको शरण परे वैकुण्ठमा जाउला, राम नाम जप्नु सही हेर हो, छाडी जाने दुई दिनको संसार, छाडी जाने दुई दिनको संसार। छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, पालो पोस्यो ठुलो भयो अनि छोडी गयो, पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो, यस्तै नै हो संसारी माया हो, छोरा छोरी दुई दिनको घाम छाया हो, छोरा छोरी दुई दिनको घाम छाया हो, छोरा छोरी दुई दिनको घाम छाया, छोरा छोरी दुई दिनको घाम छाया, छोरा छोरी दुई दिनको